घरमा छोरी जन्मन साथ यी दुईवटा कुरा सदा सदाको लागि भागेर जानेछ। छोरी जन्मिनु र यी दुईवटा कुरा भाग्नु एकदम अवश्य योग बनेको हुन्छ। छोरी जन्मिँदा बित्तिकै दुईवटा चिजहरू भागेर जानेछन् हजुरको घरबाट। हजुरको घरमा छोरीको जन्म भएको छ भने छोरी स्वयं देवी माताको कृपा हो, देवीको इनर्जी लिएर घरमा जन्म भएको हुन्छ। लक्ष्मी माता स्वयं हजुरको घरमा आउनुहुन्छ र हजुरको घरबाट कुलक्ष्मीको सदा सदा भाग हुनेछ, अलक्ष्मीको भाग भागेर जानुहुनेछ, कुलक्ष्मी भागेर जानुहुनेछ। छोरी जन्मिँदा बित्तिकै लक्ष्मीको कृपा हुनेछ, लक्ष्मी हजुरको घरमा आगमन हुनेछ, समृद्धिको आगमन हुनेछ। हजुरको घरमा धनको वर्षा लाग्न थाल्नेछ, लक्ष्मी जन्मिन्छ हजुरको घरमा स्वयं छोरी जन्मिँदा। र अर्को कुरा, हजुरको घरमा छोरी जन्मिँदा बित्तिकै नकारात्मक तत्त्व, नकारात्मकता भागेर जानेछ र सकारात्मकता हजुरको घरमा आउनेछ। र छोरी जन्मिँदा बित्तिकै यी दुईवटा कुरा बुझ्नुहोस्, कुलक्ष्मी भागेर जानुहुनेछ र धनलक्ष्मी आगमन हुनेछ र नकारात्मकता भागेर जानेछ, सकारात्मकता आउनेछ र हजुरको घरको भाग्य उदय हुनेछ, भाग्यको उदय हुनेछ। शास्त्रमा छोरी अथवा कन्यालाई लक्ष्मी माताको स्वरूप दिएको छ, त्यस कारणले कन्या जन्मिनु अति राम्रो हो। तपाईको भाग्यमा पहिलो सन्तान छोरी जन्मिएको छ भने हजुरको भाग्य उदयको कारक बनेको छ। त्यस कारणले छोरी कन्या हो। कन्यालाई हजुरले जतिसुकै सेवा गरौँ, सत्कार गरौँ, घरमा आगमन धनको हुनेछ, पैसाको खर्च रोकिनेछ। जय शम्भो।